साथीहरू नमस्कार। लोकसेवा आयोग युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। विभिन्न लोकसेवा तयारी गर्नुभएका साथीहरूलाई विभिन्न विषयमा सहयोग प्रदान गर्ने क्रममा आज हामीले प्रदेश लोकसेवा आयोग कर्णाली प्रदेशले प्रदेश तथा स्थानीय तह अन्तर्गत प्रशासन सेवा, सामान्य प्रशासन र लेखा समूह चौथो तह सहायक, लेखा सहायक, सहलेखापाल र सोसराको पदको चाहिँ विज्ञापन गरेको छ। यसै रूपमा रहेर यो पाठ्यक्रमलाई तपाईहरुलाई सकेसम्म विस्तृत रूपमा बुझ्ने गरी मोडल क्वेसन सहित कुन खण्डको कस्तो क्वेसन आउँछ भन्ने प्रश्नसहित यो भिडियो लिएर आएको छु। साथीहरू, यदि तपाईहरुले हाम्रो यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला, लाइक गर्नुहोला र यस अगाडि हामीले अत्यन्तै महत्त्वपूर्ण तपाईको यो सिलेबसमा पनि काम लाग्ने र जुनसुकै तहमा पनि तपाईलाई काम लाग्ने विभिन्न पाठ्य सामग्रीहरू अपलोड गरेका छौँ। एकचोटि ती सामग्रीहरूलाई अवश्य गएर हेर्ने प्रयास गर्नुहोला। अब लागौँ आज कर्णाली प्रदेशको यो विज्ञापनको व्याख्यातर्फ। साथीहरू, खास गरी परीक्षालाई चाहिँ दुई चरणमा वर्गीकरण गरेको छ, त्यति कुरा बुझ्नुहोला तपाईँले। परीक्षा दुई चरण छ हो, एउटा छ लिखित परीक्षा र अर्को छ कम्प्युटर सिप तथा अन्तर्वार्ता। लिखितलाई फेरि प्रथम चरण र दोस्रो चरण भनेर डिभाइड गरेको छ। भाग एकमा लिखित छ, भाग दुईमा कम्प्युटर सिप र अन्तर्वार्ता छ। टोटल पूर्णाङ्क छ 200 छ। तपाईँले जम्मा जम्मी प्रत्येक 100 100 पूर्णाङ्ककोमा 40 40 ल्याउनु पर्ने हुन्छ। प्रश्न कस्ता आउँछन् त त्यो हेरौँ। सबभन्दा पहिला प्रश्न, अब यहाँ हेर्नु, तपाईँले यो टेबल देख्नुहुन्छ, तालिका 1 हेर्नुहोस् पहिला राम्रोसँग र त्यसपछि तालिका 2 हेर्नुहोस् है। तपाईँले तालिकामा तालिका एकमा के छ? तालिका एकमा छ तपाईँको प्रथम चरण र तालिका दुईमा छ द्वितीय चरण। अब हेर्नु, यहाँ पत्र भनेर लेखेको छ। तपाईँका दुईटा विषयहरू हुन्छन्। जस्तै तपाईँले सामान्य पढ्दाखेरि के भन्छ, तपाईँले म्याथ, इङ्ग्लिस भने जस्तै यहाँ पनि एउटा प्रथम पत्र भनेर भनेको छ, त्यसको पाठ्यक्रम छुट्टै डिजाइन गरेको छ। अर्को द्वितीय पत्र भनेको छ, त्यसको पाठ्यक्रम छुट्टै छ। यो टेबलबाट, यो दुईटा टेबलबाट तपाईँले के बुझ्नु भने प्रथम चरणमा, अर्थात् प्रथम चरणमा र द्वितीय चरणमा दुईटै चरणमा दुईटै विषयबाट प्रश्न आउँछन्। 1, 2 के बुझ्नु पर्यो? प्रथम चरणमा सबै प्रश्नहरू वस्तुगत हुन्छन्। यहाँ चाहिँ जुन टिक लागेको छ त्यो हेर्नु होला साथीहरूले। यो ल हेर्नु, पहिलो चरणमा सबै प्रश्नहरू बहुवैकल्पिक, मल्टिपल चोइस हो। तपाईहरुलाई एउटा प्रश्न दिन्छ, त्यसका चारवटा अप्सन दिन्छ र त्यो चारवटा अप्सन मध्ये तपाईले एउटा सही अप्सन छनौट गर्नुपर्छ। पहिलो कुरो त्यो बुझ्नुहोस्। अब त्यसो हो भने त्यसको लागि प्रश्न कति कति आउँछ त? अब हेर्नु, यहाँ प्रथम पत्र, यहाँ तल व्याख्या छ है। यो प्रथम पत्र भनेको प्रथम पत्रबाट सामान्य ज्ञानबाट 40 नम्बर, आइक्यू 20 नम्बर। अनि त्यसपछि द्वितीय पत्र, द्वितीय पत्रलाई फेरि दुई भागमा विभाजन गरिएको छ, सामाजिक अध्ययन र कार्यालय सञ्चालन र सेवा सम्बन्धी कानुन भनेको छ। तपाईँको सामाजिक अध्ययन र कार्यालय सञ्चालनबाट 25 अङ्क हो, सेवा सम्बन्धी कानुनबाट 15 अङ्क, जम्मा पूर्णाङ्क 100, उत्तीर्ण अङ्क 40। अब यसमा अर्को कुरा तपाईँले के बुझ्नु भने प्रत्येक प्रश्नको अङ्कबार कति हुन्छ? 1 हुन्छ। 1। प्रथम चरणमा दुईटै सब विषयबाट प्रश्न आउँछ, 2। र प्रत्येक प्रश्न वस्तुगत बहुवैकल्पिक हुन्छ, 3। र यसको समय हुन्छ 1 घन्टा 30 मिनट। भनेको प्रथम चरणमा तपाईँले टिक लाउने हो, तर प्रश्न आउँदाखेरि चाहिँ दुईटै विषयबाट आउँछ, दुईटै पत्रबाट आउँछ। त्यसपछि द्वितीय चरण हो। द्वितीय चरणमा पनि तपाईँलाई प्रश्न कसरी आउँछ? दुईटै विषयबाट आउँछ।
प्रथम पत्रबाट पनि आउँछ, द्वितीय पत्रबाट पनि आउँछ। तर यहाँ यो गोलो लागेको ठाउँमा हेर्नुहोला कस्तो प्रश्न आउँछ, छोटो र लामो उत्तर लेख्ने। छोटो उत्तर भनेको 5 नम्बर खाले, लामो उत्तर भनेको 10 नम्बर खाले। अब हेर्नु है त, यो खण्ड क सामान्य ज्ञान भन्यो नि, प्रथम पत्रबाट जम्मा जम्मी 40 अङ्क आउँछ, त्यति कुरा बुझ्नु पर्यो। र द्वितीय पत्रबाट तपाईँलाई आउँछ 60 अङ्क, त्यति बुझ्नुहोस् है। अब त्यसपछि यति बुझिसकेपछि अहिलेसम्म तपाईँले के बुझ्नुभयो, दुईटा चरण हुन्छ। पहिलो चरणमा पनि दुईटै पत्रबाट आउँछ, दोस्रो चरणमा पनि दुईटै पत्र आउँछ। पहिलो पत्रमा बहुवैकल्पिक हुन्छ, दोस्रो पत्रमा अथवा चाहिँ सरी द्वितीय चरणमा तपाईँले छोटो उत्तर लेख्ने र लामो उत्तर लेख्ने गरी प्रश्न आउँछन् है। सब्जेक्टिभ हुन्छ, एउटा अब्जेक्टिभ हुन्छ, एउटा सब्जेक्टिभ हुन्छ। अब हेरौँ, अब त्यसपछि यता कम्प्युटर सिप छ, यो चाहिँ अहिले खासै तपाईँहरूलाई त्यति धेरै आवश्यक परेन। अब यहाँ चाहिँ यो त्यति धेरै कुरा केही पनि छैन। तपाईँको यो छुट्टा छुट्टै यो एउटा चाहिँ तपाईँले प्रश्न बिगार्नुभयो भने चाहिँ 20% तपाईँको काटिन्छ, यति कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो है। अङ्ग्रेजी र नेपाली दुइटै लेख्न पाइन्छ, तपाईँले जुन भाषा प्रयोग गर्न पनि पाउनुहुन्छ। यसमा भनेको मोटामोटी यही हो। र पहिलो चरणमा पास भइसकेपछि मात्र तपाईँ चाहिँ दोस्रो चरणमा जान पाउनुहुन्छ, यो कुरा पनि ध्यान दिनुहोला है। पहिलो चरणमा पास हुनुभयो भने मात्रै तपाईँ दोस्रो चरणमा जान पाउनुहुन्छ। ल, अब त्यसो भए विषयवस्तुतिर जाउँ है त। ल, अब यहाँ विषयवस्तु हेर्नु होला। विषयवस्तु हेर्नुहोस्। अब हेर्नु है त, यो प्रथम पत्र अहिले मैले भनेको थिएँ, प्रथम पत्र सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण छ। प्रथम पत्रको यो सामान्य ज्ञान खण्ड छ, दुईटा खण्ड छ, एउटा सामान्य ज्ञान खण्ड छ, एउटा सामान्य बौद्धिक परीक्षण खण्ड छ। सामान्य ज्ञान खण्डबाट तपाईँलाई चाहिँ कति अङ्क आउँछ? 40 अङ्क आउँछ। वस्तुगत 40 अङ्क आउँछ भन्नुको अर्थ प्रथम चरणमा 40 अङ्क आउँछ। विषयगत कति आउँछ? 30 आउँछ, सरी 5 नम्बर खाले 30 आउँछ र त्यस्तै गरी विषयगत 10 नम्बर खाले 10 आउँछ। भनेपछि जम्मा जम्मै तपाईँको विषयगत र वस्तुगत र कति आउँछ? 80 अङ्क आउँछ। भनेपछि यो 80 अङ्कमा तपाईँले पहिलो पत्र अथवा चाहिँ प्रथम चरणको परीक्षा दिँदाखेरि टिक लगाउने प्रश्न 40वटा आउँछन् र त्यो टिक लगाउने परीक्षामा तपाईँ पास भइसकेपछि अनि त्यसपछि त्यसमा तपाईँ सफल हुनुभयो भने त्यसपछिको प्रश्नमा जम्मा जम्मै 40 अङ्कको आउँछ। त्यो 40 अङ्ककोमा 6वटा प्रश्न 5 नम्बर खाले, एउटा प्रश्न 10 नम्बर खाले। यो टेबलले भनेको यति हो, यो टेबल राम्रो छ, बुझ्नु होला। त्यसमा कसरी आउन सक्छ त भनेर भन्दाखेरि जस्तै अब हेर्नु यहाँ सामान्य ज्ञान भनेर भनेछ। सामान्य ज्ञान खण्डमा चाहिँ पृथ्वी सम्बन्धी सामान्य जानकारी, उत्पत्ति, बनावट, गति, परिभ्रमण यो सामान्य छ, यसमा केही पनि फरक छैन। नेपालको भूगोल, नेपालको अब हेर्नु है त, नेपालको भूगोल भन्यो तपाईँलाई, नेपालको भूगोल हो न, नेपालको भूगोल भनिसकेपछि तपाईँलाई वस्तुगत कुन आउन सक्यो? नेपालको क्षेत्रफल कति छ हो, अथवा नेपालको अवस्थिति कति छ के हो भनेर चारवटा अप्सन दिएर उत्तर लाउने तपाईँलाई प्रथम चरणमा आउँछ यो जुन 40वटा प्रश्नमध्येबाट। अब फेरि तपाईँ प्रथम चरण पास हुनुभयो, द्वितीय चरणमा जानको लागि तपाईँलाई के आउन सक्छ? नेपालको भौगोलिक अवस्थाबारे उल्लेख गर्नुहोस् भनेर 5 नम्बर आउन सक्छ। हावापानीका विशेषता लेख्नुहोस् भनेर आउन सक्छ 5 नम्बरमा। तर प्रथम चरणमा के आउन सक्छ? नेपालमा कति प्रकारका हावापानी पाइन्छन् भनेर 2 3 4 5 भनेर अप्सन दिएर तपाईँलाई टिक लाउने आउन सक्छ है। यस्तै गरी प्रत्येक टपिकमा यही हुन सक्छ। यति कुरा चाहिँ बुझ्नुहोला है। तपाईँले यो टपिक पढ्दाखेरि वस्तुगत लाउने हिसाबले पनि तयारी गर्नुहोला र विषयगतको लागि पनि तयारी गर्नुहोला है। त्यसपछि नेपालको इतिहास भनौँ, किराँतकाल, लिच्छवीकाल, मध्यकालीन इतिहासको सामान्य जानकारी भनौँ। जस्तै तपाईँलाई वस्तुगतमा के आउन सक्यो? किराँतकालका पहिलो राजा के हुन् भनेर भन्न सक्यो। त्यसपछि तपाईँलाई चाहिँ विषयगतमा के आउन सक्यो? किराँतकाल बारेमा लेख भनेर भन्न सक्यो, अथवा लिच्छवीकालका प्रथम र अन्तिम राजा कुन हुन् भनेर चाहिँ तपाईँलाई वस्तुगतमा चाहिँ टिक लाउनेमा आउन सक्यो भने लिच्छवीकाललाई शासक के अरे स्वर्णयुग भनिन्छ किन, अथवा चाहिँ यी विषयहरू चाहिँ आउन सक्यो है। अब कर्णाली प्रदेशको मध्यकालीन खस राज्य, सिन्चा सभ्यता, यो तपाईँको पाँचौँ तहमा पनि रहेको छ है। आधुनिक इतिहास, शाहवंशीय इतिहास, नेपालको 7 सालदेखि 8 साल भएका महत्त्वपूर्ण राजनीतिक घटनाक्रम। अब तपाईँलाई चाहिँ यहाँ यिनमा चाहिँ कसरी आउन सक्यो हैन, के अरे शाहवंशीय पहिलो राजा कहाँ, नेपालका एकीकृत नेपालका पहिलो शाहवंशीय राजा को हुन् भनेर आउन पनि सक्यो, अथवा चाहिँ पृथ्वीनारायण शाहको बारेमा लेख भनेर 5 नम्बरमा आउन पनि सक्यो। पृथ्वीनारायण शाहको बारेमा लेख भनेर 5 नम्बरमा आयो भने विषयगत भयो, द्वितीय चरणमा आयो। तर पृथ्वीनारायण शाहको जन्म कहिले भएको थियो, कहिले राज्याभिषेक गरेका थिए, कतिवटा श्रीमती थिए भन्ने विषय आयो भने यो प्रथम चरणको लागि यति कुरा बुझ्नु होला है। त्यस्तै गरी अब हेर्नुहोस्, नेपालको विकासका पूर्वाधार, शिक्षा, स्वास्थ्य, सडक, सञ्चार, खानेपानी। अब जस्तै तपाईँलाई चाहिँ के अरे पूर्वाधारमा शिक्षा आयो, कुल ग्रास्त उत्पादनमा शिक्षाको योगदान कति छ भनेर तपाईँलाई अप्सन दिन सक्यो हो। त्यसपछि तपाईँले टिक लाउनुहुन्छ, यो के कुन परीक्षाको लागि, प्रथम चरणको लागि। तर तपाईँलाई यही चाहिँ वर्षमा नेपालको शिक्षाको वर्तमान अवस्था लेख्नुहोस् भन्यो भने कति विद्यालय छन्, कति शिक्षक छन् हैन, प्रति विद्यालय के अरे प्रति शिक्षक कति विद्यार्थी पढ्छन् हैन, विद्यार्थीको विद्यालय छोड्ने दर कति छ, यी सबै कुराहरू चाहिँ तपाईँले 5 नम्बरको लागि तयारी गर्नुपर्ने हुन्छ, विषयगतको लागि तयारी गर्नुपर्ने हुन्छ पढ्दाखेरि है। त्यस्तै गरी तपाईँलाई चाहिँ स्वास्थ्य भनेर भनौँ हैन, हाल चाहिँ के अरे त्यस्तै गरी सडक भन्यो, यातायात भन्यो, यिनमा सबैमा जस्तै अब विद्युत भन्यो, विद्युत हुँदाखेरि चाहिँ तपाईँलाई के भनेर भनिदिन सक्यो, अहिले नेपालको विद्युत उत्पादन क्षमता कति छ भनेर चाहिँ तपाईँलाई अप्सन दिन सक्यो, 1 2 3। तपाईँले त्यसरी पनि तयारी गर्नु पर्यो तथ्याङ्कको आधारमा। त्यसै गरी तपाईँले चाहिँ नेपालमा विद्युत विकासको सम्भावना लेख्नुहोस् भनेर भन्न सक्यो। र अन्य ऊर्जा भनेर भनेको छ, जस्तै नवीकरणीय ऊर्जाको योगदान, सरी नवीकरणीय ऊर्जा प्रयोग गर्ने जनसङ्ख्या कति छ भनेर चाहिँ तपाईँलाई वस्तुगतमा पनि सोध्न सक्यो पहिलो चरणमा, र नवीकरणीय ऊर्जाको महत्त्व लेख भनेर भन्न पनि सक्यो। त्यस्तै गरी यो 1.5 मा कृषि, उद्योग, पर्यटन, रोजगार सम्बन्धी जानकारी भनेर भनेको छ। अब यसमा तपाईँले पहिलो चरणको लागि तयारी गर्दाखेरि के गर्नु पर्यो, कृषिमा कुल ग्रास उत्पादन कति छ है, त्यसपछि उद्योगको कति छ, व्यापारको कति छ, पर्यटनको कति छ, रोजगारको कति छ, यिनको वृद्धि दर कति छ हैन। अनि कृषि सम्बन्धी चाहिँ अरू जुन सामान्य ज्ञानहरू छन्, कृषि के अरे चिया, कफी, धान, उखु हैन, यिनीहरूको चाहिँ तथ्याङ्क देखुन लिएर हरेक कुरा यिनीहरूको इतिहास त्यो पनि लेख्नु पर्यो। त्यसै गरी तपाईँले यो पढ्दाखेरि कसरी पनि पढ्नु पर्यो, कृषि क्षेत्रको सम्भावना के छ, कृषिको समस्याहरू के छन् हैन, समाधानका उपाय के हो हैन, उद्योग क्षेत्र फस्टाउनुको कारण नफस्टाउनुको कारण के हो, अथवा चाहिँ व्यापार चाहिँ घाटा बढ्नुको कारण के हो भनेर तपाईँले द्वितीय चरणको लागि पढ्नुहुन्छ भने नेपालको व्यापार घाटा कति छ भनेर चाहिँ पहिलो चरणको लागि पढ्नुहुन्छ। र यसको लागि तपाईँले मेरो यसभन्दा अगाडिको भिडियो, यो चाहिँ कृषि, उद्योग, व्यापार, पर्यटन र रोजगार सम्बन्धी चाहिँ यो आर्थिक सर्वेक्षणसँग सम्बन्धित एउटा भिडियो छ, त्यो पनि हेर्न सक्नुहुन्छ। त्यस्तै गरी कृषि, उद्योग, व्यापार र पर्यटनको चाहिँ समस्या, समाधान, सम्भावना यो सबै चाहिँ योजनामा के छ त्यो पनि छ, त्यो पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यस्तै गरी तपाईँले यो नेपालको समग्र हेर्नुहुन्छ। त्यस्तै गरी कर्णाली प्रदेशमा कृषि, पशुपालन, जडीबुटी, खानी, प्राकृतिक स्रोत र सम्पदा के छ, अब यसको लागि चाहिँ तपाईँले कर्णाली प्रदेशको नीति आयोगमा गएर त्यहाँ गएर चाहिँ त्यहाँ कर्णाली प्रदेशको नीति आवधिक योजना डाउनलोड गरेर हेर्न सक्नुहुन्छ है। अब नेपालको शासन प्रणाली, सरकार, सङ्घीयता, संसदीय शासन प्रणाली, गणतन्त्र, सङ्घ, प्रदेश, स्थानीय तह भनेर भन्यो। अब यसबाट तपाईँलाई चाहिँ के अरे एक नम्बर खाले वस्तुगत प्रश्न कस्तो आउन सक्छ हैन, नेपालमा कति तहका सरकार छन् भनेर भनिदिन पनि सक्यो हैन। त्यसपछि नेपालको शासन प्रणाली संसदीय शासन प्रणाली हो भनेर संविधानको कुन धारामा लेखेको छ भनेर आउन पनि सक्यो हैन। अब तपाईँलाई विषयगतमा के हुन सक्यो, सङ्घीयता भनेको के हो, सङ्घीयताका चाहिँ महत्त्व लेख भनेर भन्न पनि सक्यो। त्यस्तै गरी संसदीय शासन प्रणाली भन्नाले के बुझ्नुहुन्छ, यसमा चाहिँ यसको महत्त्व लेख अथवा यस्तै विषयहरू है। त्यस्तै गरी पर्यावरण, जैविक विविधता, दिगो विकास, जलवायु परिवर्तन, सहरीकरण, गरिबी निवारण हैन। अब यसमा तपाईँलाई वस्तुगतमा के आउन सक्यो, जैविक विविधता, नेपाल चाहिँ जैविक विविधताको दृष्टिकोणले कतिौँ देश पर्छ भन्ने चाहिँ तपाईँलाई वस्तुगत आउन सक्यो भने जैविक विविधताको महत्त्व लेख है। यो प्रत्येक टपिक तपाईँहरूले पढ्दा सब्जेक्टिभ र अब्जेक्टिभ हो, वस्तुगत र विषयगत दुईटैलाई हुने गरी सँगसँगै पढ्नुपर्ने हुन्छ। तर एउटा कुरो यो मैले फेरि पनि भनिराखेँ, तपाईँले पहिलो चरणको वस्तुगत चरणको परीक्षा पास गरिसकेपछि बल्ल विषयगत दिन पाउनुहुन्छ। साथीहरू, यदि तपाईहरू यो भिडियो हेर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानल लोकसेवा चौतारीलाई सब्सक्राइब गर्नुहोला। हाम्रा यस्तै मेटेरियलहरू जुन तपाईको पढाइको लागि सहयोगी हुन्छन् ती मेटेरियलहरू हामीले अपलोड गर्ने बित्तिकै तपाईमा नोटिफिकेसन आउनको लागि बेल आइकन पनि थिच्नुहोला, सेयर गर्नुहोला, साथीहरूलाई सेयर गर्नुहोला र लाइक कमेन्ट। यसपछि हामी कस्तो भिडियो बनाऊँ, कसरी चाहिँ गर्न सकिन्छ यो विषयमा पनि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। त्यस्तै गरी संयुक्त राष्ट्रसङ्घ सार्क बिमस्टेक सम्बन्धी जानकारी भन्यो। अब तपाईँले चाहिँ संयुक्त राष्ट्रको स्थापना, यसका अङ्गहरू, त्यसपछि अङ्गमा कति सदस्य रहन्छन् होइन, अनि त्यसपछि यसका विशिष्टीकृत संस्थाहरू, सार्कको पनि त्यस्तै तपाईँले चाहिँ जीके तरिकाले पनि पढ्नु पर्यो। त्यसपछि संयुक्त राष्ट्रसङ्घको उद्देश्य के छन् भनेर चाहिँ, अनि त्यसपछि संयुक्त राष्ट्रका अङ्ग के हुन् भनेर लेख्न पनि सोध्न सक्छ भन्ने हिसाबले पढ्नु पर्यो है। हरेक पढ्दाखेरि त्यसरी नै पढ्नु पर्यो। सरी, त्यसै गरी 1.9 मा के भन्यो, विज्ञान सूचना प्रविधि र सञ्चार भनेपछि भौतिक परिणाम, नाप, एकाइ, जीवन प्रक्रिया, जीवित वस्तुहरूको वर्गीकरण होइन, परम वैज्ञानिक आविष्कार, तिनको मानव जीवन, यी विषयहरू छन्। यसबाट पनि के आउन सक्यो तपाईँलाई, के अरे विषयगत पनि आउन सक्यो, वस्तुगत पनि आउन सक्यो हो। अब हेर्नु है, यो 9.1, 2, 3 मध्येमा चाहिँ विषयगत बढी चाहिँ तपाईँलाई 3बाट आउन सक्ने सम्भावना छ। सूचना प्रविधिको विकास, विद्युतीय अभिलेख, विद्युतीय माध्यमबाट सार्वजनिक सेवा प्रवाह, साइबर सुरक्षा सम्बन्धी होइन। बाँकी चाहिँ 1 र 2बाट चाहिँ तपाईँलाई वस्तुगत आउने सम्भावना अलिक बढी हुन्छ, यो पनि ध्यान पुर्याउनु होला है। अब त्यस्तै गरी तपाईँलाई यो सामान्य, यो चाहिँ जुन प्रथम पत्रको दोस्रो खण्ड सामान्य भौतिक परीक्षण, यसबाट जम्मा जम्मी तपाईँलाई 20वटा अङ्क आउँछन्। एउटा कुरो के नझोक्किनु होला भने सङ्घको र अन्य प्रदेशहरूमा चाहिँ प्रत्येक वस्तुगत प्रश्न बराबर 2 अङ्क चाहिँ छ। यसलाई चाहिँ कसरी गरेको छ, सङ्घको अफिसरको सिलेबससँग तालमेल हुने गरी बनाए जस्तो छ है यो। अब हेर्नुहोस्, शाब्दिक तार्किक परीक्षण, अनुक्रम, श्रेणी, समरूपता, वर्गीकरण, कोडिङ, डिकोडिङ, यिनबाट चाहिँ यो 3वटा छ हो। एउटा शाब्दिक छ, एउटा मात्रात्मक छ र अर्को अशाब्दिक तार्किक परीक्षण छ। यसबाट तपाईँहरूलाई चाहिँ जम्मा जम्मी 20वटा प्रश्नहरू दिन्छ। यसबाट चाहिँ तपाईँलाई 20वटा प्रश्न दिन्छ। सबै चाहिँ वस्तुगत प्रश्न हुन्छन्, मल्टिपल चोइस क्वेसन हो। यसबाट तपाईँलाई विषयगत प्रश्न आउँदैन है, यति कुरा बुझ्नुहोला। त्यसपछि अब कुनबाट कुन प्रश्न सोध्छ भन्ने हिसाबमा चाहिँ ल हेर्नुहोस्, यहाँ सबैभन्दा धेरै चाहिँ 1.7, 1.3 र 1.9, 1.3, 1.5, 1.7 र 9। अब यहाँ हेरौँ है त, कुन हो त 1.3। 1.3 नेपालको इतिहासबाट एकदमै धेरै आउँदो रहेछ एउटा, त्यसपछि नेपालको आर्थिक अवस्थाबाट धेरै आउँदो रहेछ, त्यसपछि पर्यावरण जैव विविधता र दिगो विकासबाट धेरै आउँदो रहेछ र 1.9 विज्ञान सूचना प्रविधि। भनेपछि तपाईँले पढ्दाखेरि पनि आफ्नो चाहिँ समय व्यवस्थापन गर्दा यी विषयहरूलाई अलि बढी चाहिँ समय दिनु पर्यो, जुनबाट बढी प्रश्न आउने गरेको छ, आउने भनेर यहाँ छुट्याएको छ। यो टेबल देख्नु तपाईँले, यहाँ अङ्कबार एकाइ, एकाइ भनेको 1.1बाट यति, 1.2बाट 5, 1.2 भनेको नेपालको भूगोलबाट 5, नेपालको इतिहासबाट 6, आर्थिक अवस्थाबाट 6 होइन। अनि त्यसपछि चाहिँ यो तपाईँको यो सार्क बी मिस्टेक, सरी होइन, सार्क बी मिस्टेक होइन है, 1.7 पर्यावरणबाट, पर्यावरण जैव विविधता यसबाट चाहिँ 7 र त्यसपछि सूचना विज्ञान प्रविधिबाट 7, यसरी चाहिँ प्रश्न आउँछ। जम्मा जीके का प्रश्न कति 40वटा र सामान्य भौतिक परीक्षण कति आउँछ 20वटा गरेर 60 अङ्क। अब यहाँ हेर्नु है त, यो पहिलो पत्रबाट हैन जम्मा जम्मी तपाईँलाई वस्तुगत प्रश्न कतिवटा 60वटा आउँछन्। भनेपछि बाँकी 40वटा प्रश्न कहाँबाट आउँछन् त? अब अर्को जुन चाहिँ हामीले पढ्दैछौँ त्यहाँबाट आउँछन् है त। ल अब हेर्नु, सामाजिक अध्ययन तथा कार्यालय सञ्चालन भनेर भन्यो, यसलाई पनि दुई ठाउँ उसले विभाजन गरेको छ। एउटा सामाजिक अध्ययन र कार्यालय सञ्चालन भनेको छ, अर्को सेवा सम्बन्धी कानुन छ। अब हेर्नु है त, यसबाट कसरी प्रश्न आउँछ त भन्दाखेरि चाहिँ 25 नम्बरको चाहिँ वस्तुगत आउँछ र बाँकीहरू सबै विषयगत आउँछ। हामीले पढ्दाखेरि त्यसरी पढ्नुपर्ने हुन्छ है। 25 नम्बरको वस्तुगत 1 नम्बर खाले क्वेसन माथिको जस्तो, र बाँकी चाहिँ 20 नम्बर र 20 भनेको 5वटा, 4वटा क्वेसन 5 नम्बर खाले र दुईटा प्रश्न 10 नम्बर खाले गरेर 20 अङ्क गरी जम्मा जम्मी 65 अङ्क आउँछ। 65 अङ्कमध्ये 25 वस्तुगत आउँछ। यो वस्तुगत भनेर यहाँ लेखेको पहिलो चरणको लागि हो साथी, नझुक्किनु होला, दोस्रो चरणको लागि होइन। तर अब पढ्दा कसरी पढ्ने, जस्तै कर्णाली प्रदेशको भौगोलिक, आर्थिक, सामाजिक, सांस्कृतिक अवस्था भनेर भन्यो नि, अब यसमा वस्तुगत पनि पढ्नु पऱ्यो कि कर्णाली प्रदेशको क्षेत्रफल कति छ, जनसङ्ख्या कति छ, जनघनत्व कति छ, क्षेत्रफलको हिसाबले ठुलो जिल्ला कुन हो, सानो जिल्ला कुन हो, यसरी जिकेको हिसाबले पनि पढ्नु पऱ्यो। त्यसपछि कर्णाली प्रदेशको चाहिँ विशेषता लेख भनेर पनि तयारी गर्नु पऱ्यो है। त्यसपछि सामाजिक विकृतिहरू, अब यसबाट चाहिँ प्रायः जसो चाहिँ यो सामाजिक विकृति यो चाहिँ यहाँ हेर्दाखेरि अन्धविश्वास, लैङ्गिक हिंसा, घरेलु, यसबाट चाहिँ बढी विषयगत आउने सम्भावना बढिरहन्छ। अथवा तपाईँलाई चाहिँ तलका मध्ये सामाजिक विकृति कुन होइन भनेर चाहिँ यीमध्ये कुनै दिएर चाहिँ मल्टिपल चोइस पनि दिन सको। त्यसपछि सहकारीको अवधारणा, सिद्धान्त र नेपालमा सहकारीको अवस्था भनेर भन्यो। अब यसमा चाहिँ सहकारीको अवधारणा, यसलाई विषयगत हिसाबले पनि तयारी गर्नु पऱ्यो र यसबाट चाहिँ वस्तुगत हिसाबले, जस्तै वस्तुगत हिसाबले नेपालमा सहकारीको सङ्ख्या कति छ, सहकारी ब्याङ्क कतिवटा छन्, केन्द्रीय सहकारी ब्याङ्क कतिवटा छन्, विषयगत सहकारी कति छ, सहकारीको वृद्धि के अरे योगदान कति छ हैन, अथवा सहकारीका कतिवटा सिद्धान्त छन्, अथवा तलका मध्ये सहकारीको सिद्धान्त कुन होइन, तपाईँलाई चाहिँ सहकारीको सिद्धान्त दिएर सहकारीको सिद्धान्त कुन होइन, अथवा चाहिँ नेपालमा सर्वप्रथम सहकारी कहिले चाहिँ स्थापना भएको थियो, यस्ता प्रश्नहरू वस्तुगत हिसाबले आउन सक्छन्। भनेदेखि सहकारी भनेको के हो, सहकारीको महत्त्व लेख्नुहोस् अथवा सहकारीका सिद्धान्तहरू लेख्नुहोस् हैन, नेपालमा सहकारीको अवस्था कस्तो छ भनेर तपाईँलाई 5 अथवा 10 मा चाहिँ आउन सक्यो। सहकारीको अवस्था भनेपछि तपाईँलाई सहकारीसँग व्यवस्थाहरू के के छन्, यसको चाहिँ तथ्याङ्कीय अवस्था के छ हैन, समस्याहरू के छन्, यसरी आउन सक्यो। त्यस्तै गरी व्यक्तिगत घटना दर्ता, सामाजिक सुरक्षा, खाद्य सुरक्षा र मानवाधिकार, यो सामाजिक सुरक्षा र खाद्य सुरक्षा सम्बन्धमा चाहिँ युट्युबमा चाहिँ भिडियो सायद छ होला, त्यो हेर्नु होला, मैले बनाएको छु। अब यसमा चाहिँ सामाजिक सुरक्षाको मा आबद्ध जनसङ्ख्या कति छ, नेपालले सामाजिक सुरक्षाको लागि कति बजेट छुट्याएको छ हैन, अथवा चाहिँ 15 योजनामा ले चाहिँ सामाजिक सुरक्षाको लक्ष्य के छ हैन, खाद्य सुरक्षाको लक्ष्य के छ, कतिजना चाहिँ खाद्य सुरक्षित छन्, कति चाहिँ खाद्यान्न पायो भने मात्रै चाहिँ के अरे खाद्य हिसाबले सुरक्षित मानिन्छ भन्ने हिसाबले वस्तुगत आउन सक्यो भने सामाजिक सुरक्षाको महत्त्व लेख, सामाजिक सुरक्षाको बारेमा नेपाल सरकारले गरेका प्रयास लेख हैन, यी विषयहरू चाहिँ तपाईँलाई केमा आउन सक्छन्, के अरे विषयगतमा आउन सक्छन्। त्यस्तै गरी मानवाधिकारको पनि त्यही, तपाईँको मानवाधिकारको तलका चाहिँ सिद्धान्तहरू दिएर मानवाधिकारको सिद्धान्त कुन होइन भनेर भन्न सक्यो, अथवा चाहिँ मानवाधिकारको विश्वव्यापी घोषणापत्र कहिले जारी भएको भन्न सक्यो, त्यसका धारा कति छन् भनेर भन्न सक्यो हैन। अनि त्यसपछि चाहिँ त्यो मानवाधिकार सम्बन्धी विभिन्न महासन्धिहरू छन् संयुक्त राष्ट्रसङ्घले निकालेका, ती चाहिँ के कसो हो भनेर सोध्न सक्यो वस्तुगतको लागि भने विषयगतको लागि मानवाधिकारको महत्त्व सोध्न सक्यो हैन। त्यस्तै गरी उत्पादन, बजार, मूल्य निर्धारण र वस्तु विनिमय, यसबाट पनि सोध्न सक्यो। ब्याङ्कको प्रकार, नेपाल राष्ट्र ब्याङ्कको काम कर्तव्य र अधिकार, यसबाट चाहिँ तपाईँलाई सब्जेक्टिभ सोध्न सक्यो दोस्रो पत्रको दोस्रो चरणको लागि हैन। त्यस्तै गरी चाहिँ तपाईँको ब्याङ्कको सङ्ख्या कति छ, ब्याङ्कको प्रकार कति छन् हैन, जस्तै 4 प्रकारका ब्याङ्कहरू छन् हैन, सङ्ख्या कति छ, त्यो विषयहरू तपाईँहरूले हेर्नुपर्ने हुन्छ। त्यस्तै गरी जनसङ्ख्या व्यवस्थापनका विषयहरू, अब यसमा त जनसङ्ख्याको अहिले चाहिँ नयाँ डाटा आएको छ, त्यो सबै पढ्नुपर्ने भयो र त्यसको लागि चाहिँ तपाईँहरू www.cbs.gov.np मा गएर त्यहाँबाट चाहिँ डाउनलोड गरेर प्रिन्ट गरेर पढ्नुभयो भने त्यहाँबाट अथेन्टिक सोर्स पाउनुहुन्छ र विषयगतको लागि त छँदैछ। अब बसाइँसराईको अवस्था, कारण र प्रभाव, बसाइँसराई के छ होइन, बसाइँसराईको अवस्था भनेको कहाँबाट कस्तो छ प्रवृत्ति बसाइँसराईको होइन, गाउँबाट सहर, सहरबाट काठमाडौँ, अथवा चाहिँ तराईबाट पहाड छ कि पहाडबाट तराई छ कि होइन, यो विषयका कुराहरू, कारण के हो, त्यसले कस्तो प्रभाव पारेको छ त्यो पढ्नु पर्यो। अनि विपद व्यवस्थापनमा सङ्घ प्रदेश र स्थानीय तहको भूमिका भनेर भनेको छ, यो पढ्नु पर्यो। यस्तै विपद व्यवस्था, अब यसमा चाहिँ तपाईँलाई कस्तो आउन सक्छ भने विपद व्यवस्थापन कसको भूमिका हो अथवा कसको अधिकार क्षेत्रभित्र छ भनेर संविधानको अनुसूचीको कुराहरू आउन सक्छ। मुलुकको आर्थिक सामाजिक विकासमा गैर सरकारी संस्थाको भूमिका भनेर भन्यो है। अब कार्यालय सञ्चालन, सङ्गठनको अर्थ महत्त्व र उद्देश्य भनौँ। अब यसमा त यो त सिधा सिधी छ विषयगतको लागि। वस्तुगतको लागि चाहिँ तलका मध्ये सङ्गठनको उद्देश्य कुन होइन भनेर चाहिँ तपाईँलाई सोधिदिन सक्यो होइन। त्यसपछि पत्र व्यवहार, परिचय, उद्देश्य, चिठीका प्रकार, चिठीका कति प्रकार हुन्छन् भनेर सोधिदिन सक्यो होइन। दर्ता, चलान, टिप्पणी लेखन, इमेल, सरजीवन मुचुल्का, यी विषयहरू चाहिँ तपाईँहरूले पढ्नुपर्ने हुन्छ। र यसमा चाहिँ तपाईँहरूले वस्तुगत प्लस विषयगत, तर यो दोस्रो पत्र जुन छ यसमा चाहिँ विषयगतमा बढी महत्त्व छ। त्यस्तै गरी लेखा प्रणाली भन्यो, लेखा प्रणालीको परिचय र सिद्धान्त, सरकारी लेखा प्रणाली सम्बन्धी जानकारी, आर्थिक सङ्केत वर्गीकरण तथा व्याख्या। यसको लागि चाहिँ तपाईँहरू fcgo.gov.np मा गएर यो आर्थिक सङ्केत तथा वर्गीकरण र व्याख्या 2074 दोस्रो चाहिँ ऊ छ, के अरे संशोधन, दोस्रो पटक संशोधन भएको, त्यसलाई चाहिँ राम्रोसँग हेरिदिनु होला है। त्यसपछि सार्वजनिक खर्चको लेखाङ्कन र वित्तीय प्रतिवेदन, यसको लागि तपाईँले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन, यसलाई राम्रोसँग एकचोटि हेर्नुभयो भने है त्यो पनि तपाईँले www.fcgo.gov.np मै गएर पाउनुहुन्छ। त्यस्तै गरी लेखा फारमहरू, यो गोसरा बाउचर, ब्याङ्क नगदी किताब, बजेट सिट, खर्चको फन्डबारे पेशकी ब्याङ्कको, यसको लागि तपाईँहरूले यो भनेको के हो, यसको महत्त्व के छ र यसको चाहिँ ढाँचा, सामान्य ढाँचा चाहिँ जान्नुपर्ने हुन्छ। र सरकारी वित्त प्रणाली, सरकारी वित्त प्रणाली यी चाहिँ यहाँ यो जुन दिएको छ तपाईँलाई line ministry budget information system, यी सबै कुराहरू चाहिँ सरकारी वित्त प्रणालीलाई चाहिँ व्यवस्थित बनाउनको लागि, पारदर्शी बनाउनको लागि हैन, र तपाईँको वित्तीय अनुशासन कायम गर्नको लागि विद्युतीय अथवा चाहिँ विद्युतीय सूचना तथा सञ्चार प्रविधिमा आधारित यी व्यवस्थाहरू हुन् है। यी सबै यी चाहिँ तपाईँहरूले LMBIS भन्यो, पूर्वीन LMBIS, PLMBIS भन्यो, सूत्र भन्यो, यो स्थानीय तहमा प्रयोग हुने, अनि सी ग्यास भनेर भनौँ, अहिले नयाँ चाहिँ कार्यक्रमलाई चाहिँ बजेटसँग आबद्ध गरेको छ। त्यसपछि ट्रेजरी सिग्नल एकाउन्ट भनौँ, रेभेन्यू म्यानेजमेन्ट सिस्टम ARMIS भन्यो, PMS, यी विषयहरू तपाईँहरू यो तयारी गर्दै हुनुहुन्छ भने यो जताततै जुनसुकै प्रदेशकोमा, अनि त्यसपछि सङ्घ प्रदेश स्थानीय तहको जुनसुकै तहकोमा जुनसुकै श्रेणीमा पनि राखेको विषय हो है। त्यस्तै गरी व्यवस्थापन भनेर भनौँ, व्यवस्थापनको अवधारणा र परिचय, सार्वजनिक व्यवस्था प्रशासनको अवधारणा र परिचय, व्यवस्थापनका विविध पक्षहरू, सार्वजनिक सेवा प्रवाहको अवधारणा, नविध अवधारणा, यी छन्। यी पनि तपाईँहरूले पढिहाल्नुहुन्छ। यसमा चाहिँ अब यसमा चाहिँ जस्तो तपाईँले सुशासनका तलको मध्ये सुशासनको तत्त्व कुन होइन भनेर वस्तुगत आउन सक्छ, बाँकी यिनमा चाहिँ तपाईँ विषयगतमा फोकस हुनुहोला है। अब सेवा सम्बन्धी कानुन जम्मा 35 छ। सेवा सम्बन्धी कानुनबाट 15 अङ्क चाहिँ तपाईँलाई वस्तुगत पहिलो चरणको लागि आउँछ र बाँकी 20 अङ्क चाहिँ दोस्रो चरणको लागि आउँछ। जस्तै अब हेर्नुहोस्, कानुनको अर्थ, महत्त्व र स्रोत है। जस्तै नेपालको संविधान भनौँ, नागरिकता सम्बन्धी कुन भागमा छ भनेर तपाईँलाई वस्तुगत आउन सक्यो। त्यसपछि वंशजको नागरिकता प्राप्त गर्ने आधारहरू के के हुन् भनेर तपाईँलाई चाहिँ केमा आउन सक्यो, विषयगत आउन सक्यो। त्यस्तै कतिवटा मौलिक हक छन् अथवा चाहिँ कुन मौलिक हक कुन धारामा छ भनेर तपाईँलाई वस्तुगतमा आउन सक्यो भने जस्तै स्वतन्त्रताको हकको बारेमा लेख, समानताको हकको बारेमा लेख, न्यायको हकको बारेमा लेख भनेर चाहिँ तपाईँलाई केमा आउन सक्यो, विषयगतमा। त्यस्तै गरी राज्यका निर्देशक सिद्धान्त, नीति, दायित्व यी कतिवटा छन् भनेर वस्तुगतमा आउन सक्यो, के के छन्, कुन कहाँ पर्छ भनेर वस्तुगतमा आउन सक्यो। जस्तै चाहिँ तपाईँको उद्योग वाणिज्य तथा व्यापार सम्बन्धी, सरी उद्योग सायद त्यस्तै के छ त्यो सम्बन्धी नीति लेख भनेर तपाईँलाई विषयगतमा आउन सक्यो। जस्तै विकास सम्बन्धी नीति लेख भनेर आउन सक्यो होइन। त्यसपछि राजनीतिक उद्देश्य लेख भनेर आउन सक्यो, राज्यको सामाजिक उद्देश्य लेख भनेर आउन सक्यो, यो चाहिँ विषयगतमा आउन सक्यो। राज्यको संरचना, राज्य शक्तिको बाँडफाँड। राज्यको संरचना भनिसकेपछि तपाईँले सङ्घ प्रदेश स्थानीय तह यो बुझ्नु पर्यो, धारा 56 छ होइन। राज्य शक्तिको बाँडफाँड यो चाहिँ 57 गरेको छ। अब यो राज्य शक्तिको यहाँ बाँडफाँड भनिसकेपछि तपाईँ चाहिँ संविधानको अनुसूचीमा गएर सङ्घ प्रदेश र स्थानीय तहका छुट्टा छुट्टै अधिकार, साझा अधिकारहरू चाहिँ एकदम राम्रोसँग हेर्नुपर्ने हुन्छ है। आर्थिक कार्यप्रणाली यो सङ्घ प्रदेश र स्थानीय तहको यो चाहिँ तपाईँको संवैधानिक आर्थिक कार्यप्रणालीको रूपमा चाहिँ संविधानमै उल्लेख गरेको छ भने अन्य विषयहरू पनि तपाईँले हेर्नुपर्ने हुन्छ। त्यस्तै गरी सङ्घ प्रदेश र स्थानीय तहबीचको अन्तरसम्बन्ध यो धारा 232, 33, 34, 35 मा छ र यो सम्बन्धी एउटा ऐन छ, सङ्घ प्रदेश र स्थानीय तहको समन्वय तथा अन्तरसम्बन्ध ऐन। यो मैले योभन्दा अगाडिको यो भिडियोमा चाहिँ डिटेल यो ऐन पढ्नुपर्ने हुन्छ। यो ऐन चाहिँ तपाईँहरूले कृपया हेरिदिनु होला। 1 घन्टाको भिडियो छ, त्यो हेर्नुभयो भने यो विषयमा तपाईँ क्लियर हुनुहुन्छ। त्यस्तै गरी सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 यो पनि मेरो यो युट्युब च्यानलमा चाहिँ भिडियो छ, कृपया यो पनि हेरिदिनु होला, अल्छी नमानिकन तपाईँले यो पढ्नै पर्दैन, यति कुराको चाहिँ म ग्यारेन्टी दिन्छु है। त्यस्तै गरी निजामती सेवा ऐन र नियमावली, यसमा के के पढ्ने त भन्दा विधा, विभागीय सजाय, सुविधा, उपदान, निवृत्तिभरण, अनुशासन र आचरण। अब यसमा चाहिँ तपाईँलाई के अरे आचरणको बारेमा लेख भनेर चाहिँ आउन पनि सक्यो, कति प्रकारका विधा छन् भनेर तपाईँलाई चाहिँ वस्तुगतमा सोध्न सक्छ भने आचरण लेख भनेर चाहिँ विषयगतमा सोध्न सक्छ हैन। सूचनाको हक सम्बन्धी ऐन, सूचना अधिकारी, सूचना प्राप्त गर्ने कार्यविधि, राष्ट्रिय सूचना आयोग र स्वतः प्रकाशन यो पढ्नु पर्यो। भ्रष्टाचार निवारण ऐन, भ्रष्टाचारको कसुर र सजाय सम्बन्धी व्यवस्था के छ त्यो लेख्नु हेर्नु पर्यो। सार्वजनिक खरिद ऐन 2063 र सार्वजनिक खरिद नियमावली 2064, यो खरिद कार्यको जिम्मेवारी कसको र खरिद विधि के के छन्, खरिद कार्यको जिम्मेवारी र खरिद विधि है, त्यहाँ 10वटा खरिद विधिहरू छन् ती आउँछ। स्थानीय सरकार सञ्चालन ऐन, यसमा चाहिँ गाउँपालिका नगरपालिका काम कर्तव्य अधिकार, योजना तर्जुमा कार्यान्वयन, न्यायिक कार्य सम्बन्धी व्यवस्थाहरू, यो पनि तपाईँहरूले पढ्नुहोला। यो चाहिँ अब छिट्टै हामीले यो सार्वजनिक खरिद ऐनको बारेमा चाहिँ मैले भिडियो लिएर आउँदैछु। फेरि पनि तपाईँहरूलाई सम्झाउन चाहेँ, यदि यो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने कृपया साथीहरू सब्सक्राइब गर्नुहोला है। त्यस्तै गरी स्थानीय प्रशासन ऐन 2028, निजामती सेवाको कर्मचारीको आचरण सम्बन्धी नियमावली 2065, कर्णाली प्रदेश आर्थिक कार्यविधि ऐन 2074 र कर्णाली प्रदेश आर्थिक कार्यविधि नियमावली 2075, कर्णाली प्रदेश सुशासन ऐन 2070। अब यो कर्णाली प्रदेश सुशासन ऐन चाहिँ तपाईँहरूले यो सुशासन ऐन हैन, नेपाल सरकारको सुशासन ऐन पढिसकेपछि त्यति धेरै पढ्नुपर्ने हुँदैन। यसमा भएका विषयहरूलाई नै कर्णाली प्रदेशको सुशासन ऐनमा उल्लेख गरेको छ। साथीहरू, यो कम्प्युटर छ, यहाँ तल चाहिँ तपाईँहरूको मोडल क्वेसनहरू पनि राखेको छ। जस्तै नेपालले पछिल्लो पटक जारी गरेको नेपालको नक्सा बमोजिम कति छ भनेर यहाँ चाहिँ गर्यो। यहाँ चाहिँ मोडल क्वेसनहरू छन्, तपाईँहरूले हेर्नुहोला है। यहाँ मोडल क्वेसनहरू छन्। त्यस्तै गरी यो आइक्यू क्वेसनको भयो। नेपालको संविधानको अनुसूची 6 मा प्रदेशको अधिकार सूचीमा कतिवटा अधिकार रहेका छन् भनेर वस्तुगतमा पनि यसरी आयो, आइक्यू यसरी आयो हैन। यो चाहिँ पञ्चवर्षीय योजनाको कर्णाली पञ्चवर्षीय योजना आयो। हेर्नु, अब त्यस्तै गरी ल हेर्नु, जनसाङ्ख्यिक लाभ भन्नाले के बुझिन्छ भनेर भन्यो होइन। यो चाहिँ दोस्रो पत्रबाट यसरी चाहिँ वस्तुगत आयो। यहाँ चाहिँ के गरेको छ भने प्रथम पत्रबाट वस्तुगत कसरी आउँछ र दोस्रो पत्रबाट वस्तुगत कसरी आउँछ र विषयगत पनि कसरी आउन सक्छ भनेर मोडल गरेको छ। यसलाई चाहिँ राम्ररी हेरिदिनु होला कृपया साथीहरू। हस् त, आजको यो भिडियो यति नै। मैले यहाँहरूलाई सकेसम्म बुझाउने प्रयास गरेँ। साथीहरू, यदि तपाईँहरू साँच्चै लोकसेवा तयारी गर्दै हुनुहुन्छ, गर्न चाहनुहुन्छ र आफ्नो चाहिँ वृत्तिलाई अत्यन्त प्रतिस्पर्धी बनाउन चाहनुहुन्छ, आफूलाई प्रतिस्पर्धी बनाउन चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल लोकसेवा चौतारीमा जोडिनुहोला। हामी अवश्य पनि यो च्यानलले मलाई केही सहयोग गरेको थियो भनेर चाहिँ तपाईँले सम्झनुहुनेछ। हस् त, नमस्कार। तपाईँको बाँकी समय शुभ रहोस्। धन्यवाद।